Gone Jesu De Kusong Duji Ngodu Zandu Sol. Sangye Chutan Suji Chunam Lo Janchun Bardo Dane Gyasun Cheda Ye Jinsun Jibi Sanam Jindro La Penche Sangye Ndru Bare Sho. Semjen Tamchen Dewa Dan Dewe Gyudan Denpa Gyuche Dunga Dan Dunga Ye Gyudan Dawa Gyuche Dunga Mebe Dewa Damba. Mi Dawa Gyuche Nyerin Chatan Nyidan Dawe Danyam Tseme Pala Sem Rabdo Ne Baran Gyunchi. Omi Choji Inji Potang Nandu Sum Sangye Kunji Ngo Nye Rang Sem Chugu Ngon Sum Ten Ze Ba Tsawe Lame Sha La So Wan De. Nga Je Su Jen Pen Chen Pe Ma La Lo Yang Si Ba Song Wei Su Den Je Nying Bo Ten Ba Pe La Na Ndo Wa Pe Ma Nur Bu Sha La So Wan De. Ga Da Cho Chu Tong Je Ji Den Na De She Lo Ma Gyo Wa Gang So Da Den Dir Ten Pe Che Ge Char Pe Sembar Deba Tata Dir She She Nama Arya Damba La Yi Ge Dan Lu Dan Nu Chen Je Zhu Bum Da Dan Mi Ke Nam Drowa Kunji Da Ge Ji Zang Bar Tam Je Ke Do Da Ge Che Ten Do Sem Jen Nam Je Sam Ba Dan Lo Yi Ji Dan Ji Dan Che Chon To Mo Te Ba Yi Che Ki Ko Lo Go Ru Du So. हो लासो टासी लेख सबैजनालाई। अनि तपाईहरुलाई फेरि पूर्ण हाम्रो यो दोस्रो चरणको सम्बन्ध अनलाइन क्लासमा स्वागत छ। अब यो अहिले यो दशैंको समयमा हाम्रो न्युनेको कार्यक्रमले गर्दाखेरि अनि हाम्रो क्लास केही दिनको लागि स्थगित हुनु पुग्यो र फेरि पूर्ण सुरु भएको छ, आजको दिनबाट सुरु भएको छ। र अब आज चाहिँ हामी कहाँ पुगिरहेको छौँ त भन्दाखेरि पेज नम्बर 71 मा है। पेज नम्बर 71 मा पुगिरहेका छौँ। अब यहाँ तपाईहरुले देख्न सकिन्छ पेज नम्बर 71 मा। अब यहाँ शीर्षकमा लेखिएको छ जाछे भन्नुभएको छ है। जाछे जाछे भनेर लेखिएको छ यहाँ। क्लासमा विद्यार्थीहरू आउने क्रम जारी छ। यहाँ जाछे भनेको छ, ज्या भनेको चिया हो, छे भनेको चिया चढाउने पाठ भनेको, खास चिया चढाउने पाठहरू भनेको है। यो चिया मात्रै नभइकन खानाहरू सबै चढाउन मिल्यो यतिखेर है। खानेकुराहरू सबै यो पाठ गरेर हामीले त्रिरत्न आफ्नो इष्टदेवहरूलाई चढाउन मिल्यो है। हो, यो झा भनेको चिया हो, छे भनेको छेपा अर्पण, चिया अर्पण गर्ने पाठ भन्ने कुराहरू चाहिँ हो। यहाँ चिया मात्रै लेख्यो भने अरू बेला हामीले खानेकुराहरू आफूले मासु मांस बाहेक फेरि मासु मांसहरू चढाउन मिल्दैन है। मासु मांस चाहिँ त्रिरत्नलाई चढाउनु भनेको त कस्तो भन्दाखेरि आफ्नै बालबच्चा मारेर त्यो मासुको बोझ खाएर चाहिँ उसको त्यो बच्चा मरेको बच्चाको चाहिँ बुवा आमाले बोलाएर त्यो मासु चढाउनु जस्तो हो, ठुलो पाप हो। त्यही कारण मासु मांसहरू कहिले पनि भगवान्लाई चढाउनु हुँदैन है। अब हामीले खाने भेजहरू खाएको बेलामा चाहिँ मजाले भेज खानाहरू चाहिँ चढाउन मिल्यो है। मासु मांसहरू अब चढाउन मिलेन, किन भन्दाखेरि त्यो ठुलो पाप पनि हो। र मासु मांस चाहिँ अब खानेकुरा मासु खाएर चाहिँ त्यो मासु खानुभन्दा अगाडि भगवान्लाई चढायो भने चाहिँ त्रिरत्नलाई चढायो भने चाहिँ के हुन्छ भन्दाखेरि आफ्नै बालबच्चा मारेर चाहिँ त्यो मासु चाहिँ त्यसकै बुवा आमालाई बोलाएर चाहिँ चढाएको जस्तो हुन्छ अरे। त्यो तपाईँहरूलाई बुझ्नु न है। त्यही कारण भेज खाएको बेलामा चाहिँ मजाले चढाउन मिल्यो। र मासुहरू खाएको बेलामा चाहिँ बरु माने जप्ने, मासुमा फुक्ने होइन। अब जस्तै अब 21 पटक जपेर जस्तै मासुमा फुक्यो भने दुर्गतिको पतनबाट मुक्ति हुने खालको अब हाम्रो वज्रयानको शास्त्रमा लेखेको छ नि। अब सकेसम्म त हामीले नखाएको राम्रो, सबभन्दा उत्तम। अब केही गरेर कोही हुन्छ नि, अब शरीरले सक्दै सक्दैन, मेरो शरीर साह्रै कमजोर भयो, यो अलिकति खाएन भन्दा म सक्दै सक्दैन भन्ने। अब खास त यो भेजमा पनि धेरै भिटामिनहरू पाउँछ है, मासु खानै पर्छ भन्ने पनि छैन। छाडो रिम्पोछेले जिन्दगीभरि मासु खानु भएन, उहाँ 104 वर्ष बाँच्नुभयो है। उहाँले के भन्नुभयो भन्दाखेरि म यतिसम्म आयु लामो भएको चाहिँ, निरोगी र आयु लामो भएको चाहिँ मैले कुनै प्रकारको चाहिँ आयु सिद्धिहरू प्राप्त गरेको होइन, मैले चाहिँ मासु मांस त्यागेको कारणले हो भनेर भन्नुभयो नि त। त्यही कारण मासु मांस त्याग्न सक्यो भने हामी रोग पनि कम हुन्छ, निरोगी हुन्छ, दीर्घ आयु लामो पनि हुन्छ है, धेरै पुण्य पनि सञ्चय गर्न सकिन्छ त्योद्वारा।
अब कोही हुन्छ नि, अब हुँदै भएन, डाक्टरले पनि खानै पर्छ भनेको छ, मेरो शरीरलाई चाहिँ हुँदै भएन, कमजोर भयो, साह्रै गाह्रो भयो भनेर खानै पर्नेहरूलाई चाहिँ अनि अब या वज्रसत्व मन्त्रहरू मान्नेहरू 104 पटक जपेर अनि दुर्गति परिशोधन भन्ने मन्त्रहरू हुन्छ है। दुर्गति परिशोधनको मन्त्रहरू जपेर चाहिँ हामीले यो मासु खानुभन्दा अगाडि मासुमा फुकेर खायो भने चाहिँ अनि त्यो मृतक प्राणी चाहिँ पशुलोकबाट मुक्त भएर मनुष्यलोकमा जन्म लिने, बुद्ध धर्मसँग सम्बन्ध हुने, उसँग कर्मको योग छ भने यो छलोकको दुःखबाट मुक्त हुने, छलोकबाट मुक्त हुने भनेर चाहिँ हाम्रो शास्त्रहरूमा व्याख्या गरेको छ है। हो, त्यही कारण हो सकेसम्म चाहिँ नखाएको राम्रो। र भेज, हामीले भेज खानेकुरा खाएको बेलामा चाहिँ अनि यसरी ङुवा गर्न के भन्छ, त्रिरत्नले चढाएर खान सकिन्छ है। यो हाम्रो शरण गमन पनि हो। शरण गमन यसको शील लिइसकेपछि हामी बुद्धिस्ट भइसकेपछि 9 प्रकारको शीलहरू हामीले पालना गर्नुपर्ने हुन्छ है। त्यो मध्ये के एउटा चाहिँ के हो, कुन शील हो? हामीले जीवनमा जे खाए पनि जे पिए पनि अगाडि त्रिरत्नलाई चढाएर चाहिँ हामी ग्रहण गर्ने, त्यो चाहिँ एउटा शील हो। त्यो एकदम महत्त्वपूर्ण है, त्यो पनि एउटा शील हो। चिसा चिथुङ अनि फुइ कन्चोकला छोपा दङ भन्नुभएको छ नि त। जे खाए पनि जे पिए पनि त्यसको चोखो भाग चाहिँ त्रिरत्नलाई चढाउने, त्यो चाहिँ के हो, हाम्रो शरण गमनको शील हो, हामीले पालना गर्नुपर्छ है। हो, यो कुराहरू चाहिँ तपाईँहरूको मनमा राख्नु होला। र अब चढाउँदाखेरि कसरी चढाउने भन्ने कुराहरू चाहिँ यहाँ छ है। अब यो चाहिँ सुरुमा के भनेको छ भन्दाखेरि ग्यागर पेन्सन बेला काडिन चेस है, ग्यागर पेन्सन बेला काडिन चे पेमा जुने कुला देडोङ मेस, पेमा जुने कुला देडोङ मे धान्दा लोनुप सिम्बोइ खानुन चेस, धान्दा लोनुप सिम्बोइ खानुन जे ओर्गेन रिम्पोछेला छोबा बुल्स, ओर्गेन रिन्पोछेला छोबा बुल्स। यो चाहिँ गुरु रिम्पोछेले चढाउने पाठ रहेछ है। गुरु रिम्पोछेले चढाउँदाखेरि चाहिँ हामीले के पाठ गरेर चढाउने भन्दाखेरि चाहिँ अनि यो ग्यागर पेन्सन पाठ गरेर चढाउने हो। अब यसको अर्थ के हो भन्दा ग्यागर पेन्सन, ग्यागर भनेको त भारत हो नि त, भारतको महापण्डित भन्नुभएको छ है। ग्यागर पेन्सन भनेको महापण्डित, पन भनेको पण्डिता हो, छेम्पो भनेको महा, भारतको महापण्डित बोइला काडिन चाहिँ तिब्बतमा, बोइला भनेको तिब्बतमा काडिन चाहिँ एकदमै ठुलो कृपा गर्नुभयो रे है। भारतको बौद्ध पण्डित विद्वान पण्डितले चाहिँ तिब्बतमा एकदम कृपा गर्नुभयो रे। अब गुरु रिम्पोछे तिब्बतमा पाल्नु भएर अनि त्यहाँको नराम्रो यक्ष देवी देवता नागहरू सबैलाई विनय गरेर चाहिँ अनि तिब्बतमा चाहिँ समय गुम्बा निर्माण गर्नुभयो नि त। अनि बुद्ध धर्मको चाहिँ व्यापक प्रचार प्रसार तिब्बतमा चाहिँ घाम लागेको जस्तै बुद्ध धर्मको चाहिँ प्रचार प्रसार भयो नि त। त्यही कारण क्यागर पेन्सन बोला काडिन्छे भन्ने कारण त्यो भारतको महापण्डिता चाहिँ तिब्बतमा एकदमै ठुलो गुण लाउनु भयो, कृपा गर्नुभयो भनेको काडिन्छे भन्नु है। पेमा झुङ्ने कुला देडोङ मेस, पेमा झुङ्ने भनेको गुरु रिम्पोछे पद्मसम्भव है, पेमा झुङ्ने कुला भनेको पद्मसम्भवको कायामा चाहिँ धेडोङ मे भनेको के हो? कुनै ठाउँमा अब धेडोङ मे लेखेको छ, कुनै ठाउँमा धेठुङ मे भनेको छ है। गुरु रिम्पोछेको कायामा शरीरमा चाहिँ कहिले पनि मरेर जाने भनौँ न, अब सरल भाषामा परिनिर्वाण हुने भनेको छैन अरे कि। मरेर जाने भने चाहिँ गुरु रिम्पोछेको शरीरमा, गुरु रिम्पोछेको जीवनमा, गुरु रिम्पोछेको कायामा छैन। किनभने गुरु रिम्पोछे चाहिँ अनि जन्म, वृद्ध, रोग, मरण यो सबै दुःखबाट चाहिँ मुक्त पाइसकेको उहाँ है। उहाँको शरीर हाम्रो जस्तो शरीर होइन, देख्दाखेरि त्यस्तो देखे तापनि उहाँको शरीर चाहिँ इन्द्रेणी जस्तो शरीर हो। देख्दा सबै कुराहरू प्रष्ट हामीले दर्शन पाउँछ, तर यस्तो हातले छुने बेलामा चाहिँ अनि शरीर यताको शरीरबाट उता हात पार हुन्छ, उताबाट यता पार हुन्छ, त्यस्तो खालको शक्ति छ नि गुरु रिम्पोछे होइन। उहाँको चाहिँ इन्द्रेणीको शरीर हो है। हो, त्यही कारण कुला धेटोङ मे भन्नुको कारण चाहिँ त्यो रहेछ है। गुरु रिम्पोछेको कायामा चाहिँ अनि जन्मिने र अनि मरण भनौँ न, बित्ने, अब निर्वाण परिनिर्वाण भएर जाने चाहिँ छैन अरे है। त्यो ठाउँमा धान्दा लोनु सिन्पोइ खानुन छे भन्नुभएको चाहिँ धाता, अब अहिले भन्नुको धाता अब अहिले चाहिँ गुरु रिम्पोछे कहाँ हुनुहुन्छ त भन्दाखेरि अहिले चाहिँ लोनुप, लो भनेको चाहिँ दक्षिण है, नुप भनेको पश्चिम। अहिले चाहिँ धता भनेको अहिले भयो। अहिले चाहिँ गुरु रिम्पोछे चाहिँ अनि दक्षिण र पश्चिमको बिचमा चाहिँ अनि यक्षहरूलाई चाहिँ दमन गर्दै हुनुहुन्छ अरे। खानेन भनेको अब थिचेर राख्ने भनौँ न, दमन गर्ने, विनय गर्ने। अहिले चाहिँ उहाँ चाहिँ अनि दक्षिण र पश्चिमको बिचमा चाहिँ यक्षहरूलाई चाहिँ विनय गर्दै हुनुहुन्छ अरे, उहाँहरूलाई चाहिँ धर्मको मार्गमा डोर्याउँदै हुनुहुन्छ भन्नुभएको छ है। किन भन्दा गुरु रिम्पोछे तिब्बतबाट पाल्नु हुँदाखेरि अन्तिममा के भन्नुभएको थियो भन्दाखेरि ङाने मिद्यो सिम्बु दुलदुडो सिम्बो थम्चे सिम्बो थम्चे छोला चुटु डो भन्नुभएको छ नि त। अब म यहाँ नबस्ने, के हो, यक्षहरूलाई विनय गर्नको लागि म जाँदैछु, सम्पूर्ण यक्षहरूलाई चाहिँ धर्ममा लगाउनको लागि म जाँदैछु भनेर उहाँ पाल्नुभएको नि त। उहाँ चाहिँ यक्षलोकमा पाल्नु नभएको भए चाहिँ त्यहाँ यक्षहरू सबै मनुष्यको लोकमा आएर चाहिँ अनि मनुष्यहरूलाई दुःख दिने हो, त्यस्तो हुने थियो है। त्यही कारण गुरु रिम्पोछे चाहिँ यक्षलोकमा पाल्नु भएको। अहिले चाहिँ उहाँ अहिलेसम्म पनि यक्षलोकमा चाहिँ अनि यक्षहरूलाई धर्ममा लगाउँदै हुनुहुन्छ अरे, डोर्याउँदै हुनुहुन्छ अरे। खाना ओर्गेन रिम्पोछे ला छोपा भुल भन्नुहुन्छ गुरु रिम्पोछे है। ओर्गेन भनेको अब गुरु रिम्पोछे ओर्गेन त्यहाँ जन्मिनु भएको ठाउँ हो नि त। ओर्गेन युल्गेन जङसम ओर्गेनको गाउँमा जन्मिनु भएको ठाउँ, जन्मिनु भएको कारणले गुरु रिम्पोछेको नाम ओर्गेन रिम्पोछे भनेको चाहिँ अब एकदम गुरु रिम्पोछे चाहिँ एकदम अमूल्य भएको कारणले, एकदम बहुमूल्य भएको कारणले चाहिँ रिम्पोछे ला, ला भनेको तपाईँलाई गुरु रिम्पोछे तपाईँलाई छोपा बुल भनेको चढाउँदछु, अर्पण गर्दछु भन्नुभयो है। अब अरू बेला छाकजलो छ, यतिखेर चाहिँ छोपा फुल टाँसिएको थियो। तपाईँहरूले पनि अब जस्तै अब यहाँ त गुरु रिम्पोछे भयो, अरू बेला फेरि तपाईँहरूले तथागत बुद्धले चढाउन मन लाग्यो भने अनि थप्के थुजे शाक्य रिसोङ टोङ स्याङ्गे मेथुम दुगी पुन्जोम्बा सर्गे लुम्बो ताबु जीवे शाक्य ग्याबो केला छाक्चलो भन्ने ठाउँमा, छाक्चलो भन्ने ठाउँमा चाहिँ त्यसलाई चाहिँ अनि छाक्चलो नभनिकन शाक्य ग्याबो केला छोपा भुल भन्यो भने चाहिँ चढाउने हुन्छ है। त्यसै गरेर अब के भन्छ, चेनेसीको चाहिँ छाकदोङ खोर्लो ग्युबे ग्याबो तोङ चेन्दोङ कल्पा साङबो साङ्गे तोङ गाङला गान्दु देला देर्देम्बा चुम्बा चेरेसिला छाक्चलो भन्ने छ नि अरू ठाउँमा। हो, छाक्चलो भन्ने ठाउँमा चाहिँ छोपा बुल भनेर चढाउनु मिल्छ हामीले। के हो, छाक्दोङ खोर्लो ग्युबे ग्याबो तोङ चेन्दोङ कावा साङबो साङ्गे तोङ गाङला गान्दु देला देर्देम्बा चुम्बा चेरेसिला छोपा भुल भनेर चाहिँ अनि चढाउने अर्पण गर्ने भयो है। त्यसै गरेर अब चेरेसीको अर्को पनि छ नि, जो क्योङ्गी मागु कुदोको जोसाङ्गी उलागेन थुजे जङ्गे डोलासे चेरेसिला छाक्चलो भन्ने ठाउँमा चाहिँ थुजे जङ्गी उलागेन चेरेसिला छोपा भुल भनेर यसरी हामीले चाहिँ अनि छोपाहरू गर्न मिल्यो। खानेकुराहरू चिया खाँदाखेरि कुनै पनि खानेकुराहरू खाने बेलामा यसरी चढाउन मिल्यो। यो भयो है, यो भयो गुरु रिम्पोछेले चढाउने पाठ भयो है खानेकुराहरू। त्यसपछि अब त्रिरत्नले चढाउने पाठ हो यो चाहिँ है। यहाँ चाहिँ त्रिरत्नलाई चाहिँ चढाउने पाठहरू यहाँ छ। तेम्बा लामे साङ्गे रिम्पोछेस, क्योपा लामे दामछे रिम्पोछेस, झेम्पा लामे गेदुन रिम्पोछेस, क्याम्ने कोन्चोक सुमला छोपा भुल भनेको छ है। तेम्बा लामेस अनुत्तर शास्ता भनेको, तेम्बा भनेको शास्ता, लामे भनेको अनुत्तर, अनुत्तर शास्ता बुद्ध रत्न रे साङ्गे रिम्पोछे भनेको बुद्ध रत्न है। अब त्रिरत्नले चढाउँदाखेरि हामीले बुद्ध धर्म सङ्घ तिनटै आउनु पऱ्यो नि त। हो, तेम्बा भनेको चाहिँ अब किन बुद्धले तेम्बा भनेको भन्दाखेरि बुद्धले हामीलाई बाटो देखाउनु भएको छ है, त्यही कारण बुद्ध चाहिँ तेम्बा हो, शास्ता हो। लामे भनेको उहाँभन्दा पनि सर्वश्रेष्ठ, उहाँभन्दा पनि ठुलो कोही पनि छैन, त्यही कारण लामे ठेट भाषामा अनुत्तर भन्दो रहेछन् होइन। हो, अनुत्तर शास्ता बुद्ध रत्न भनेको साङ्गे रिम्पोछेस। अनि क्योबा लामे धम्चे रिम्पोछे, क्योबा भनेको चाहिँ हामीलाई बचाउने, हामीलाई चाहिँ दुःखबाट केले बचाउँछ त भन्दाखेरि बुद्धले देखाउनु भएको धर्म देशनाले है, बुद्धको शिक्षाले है। अब बुद्धको शिक्षाहरू दुई प्रकारको राख्न मिल्छ। तेम्बे दाम्छे नाम्निन्दे लुङदाङ तोङबे दाङिन्दो देजिन जेबा म्रा जेबा ढुपर जेबा खोना हो भन्नुभएको छ। बुद्धको धर्म चाहिँ के हो? दुईवटा भित्र समावेश हुन्छ। के के हो त भन्दाखेरि लुङदाङ तोक्बा आगम धर्म र के हो, के भन्छ अधिबोध अवबोध अवबोध धर्म दुईटा है। अनि त्यो चाहिँ अब कसरी हामीले बचाइराख्ने त? एउटा चाहिँ प्रवचन गरेर बुद्ध धर्मले बचाइराख्न सक्यो, अर्को चाहिँ साधना गरेर हामीले बुद्धको धर्मलाई बचाइराख्न सक्छ है। त्यही कारण के भन्छ भिक्षु त्यो अनि के भन्छ असङ्गले हो, असङ्गले हो नि त हो, वसुबन्धु, वसुबन्धु हो, वसुबन्धुले चाहिँ के भन्नुभएको छ? तेम्बे दामछे नाम्ने लुङदाङ तोक्बे दाङि दोष। बुद्धको धर्म चाहिँ दुई प्रकारको छ अरे। के हो त भन्दाखेरि आगम बुद्ध धर्म र के हो अवबोध बुद्ध धर्म दुईटा छ अरे। अब त्यसलाई चाहिँ कसरी हामीले जीवन्त राख्ने, कसरी बचाइराख्ने भन्दा एउटा चाहिँ के हो धेजिन जेबा म्रा जेबस, त्यो धारण गरेर राख्नको लागि, त्यसलाई जीवित राख्नको लागि अनि अघि प्रवचन गरेर राख्नु पर्यो, अघि साधना गरेर चाहिँ त्यसलाई जीवन्त राख्न सकिन्छ भन्नुभएको छ है। धेजिन जेबा म्रा जेबा ढुपर जेबा खुना होस्। त्यही कारण हामीले बचाउने चाहिँ के रहेछ दुःखबाट बुद्धको धर्मले, बुद्धको शिक्षाले, सिधा शिक्षा चाहिँ बुद्धको शिक्षा चाहिँ हामीले सही तरिकाले अनि के भन्छ श्रवण गरेर चिन्तन मनन गरेर हामीले व्यवहारमा उतार्न सक्यो भने चाहिँ हामी दुःखबाट मुक्ति हुने हो। त्यही कारण बुद्धको धर्मलाई चाहिँ के भन्छ क्योपा लामे भन्नुहुन्छ है, हामीले दुःखबाट उद्धार गर्ने अनि अनुत्तर उद्धार भनौँ, अनुत्तर उद्धार गर्ने चाहिँ के हो? धाम्छे रिम्पोछे सम्यक धर्म रत्न अरे, धाम्छे रिम्पोछे सम्यक धर्म रत्न। ठेम्बा लामे घेदुन रिम्पोछे। अब सङ्घ चाहिँ के हो त भन्दा हामीलाई चाहिँ ठेम्बा भनेको त हामीले सही मार्गमा डोर्याउने। अब सङ्घ भन्नाले अहिलेको समयमा अब कल्याण मित्रहरू हुन्छ नि, हो गेबे सेन्यन भन्छ, कल्याण मित्रहरू सबै के हो सङ्घ हो। उहाँहरूले चाहिँ हामीलाई सही मार्गमा डोर्याउनुहुन्छ। कतै हामी गलत बाटोमा हिँडिरहेको छ भने तपाईँले हिँडेको बाटो गलत छ, यो यस्तो होइन, अब हामीले यसरी चाहिँ यस्तो बाटोमा चाहिँ लाग्नुपर्छ भनेर हामीलाई चाहिँ बाटो देखाउनुहुन्छ। त्यही कारण के हो ठेम्बा लामे गेदुन रिम्पोछे अरे। सङ्घ रत्न चाहिँ के हो हामीले बाटोमा डोर्याउने, के भन्छ डोर्याउने, रेस्क्यु गर्ने भनौँ, हामीले दुःखबाट उद्धार गर्ने चाहिँ अनुत्तर है। त्यही कारण ठेम्बा लामे गेदुन रिम्पोछे। अब यो तिनवटा चाहिँ के हो त? बुद्ध रत्न, अनुत्तर बुद्ध रत्न होइन, त्यसै कारण त्यसपछि धर्मरत्न अनि सङ्घ रत्न, यो तिनवटा चाहिँ के हो? क्याप्ने कोन्चोक्सुम हो, शरणार्थ है, शरण क्षेत्र। क्याप्ने भनेको अब शरण क्षेत्र, हामी शरणमा जानुपर्ने, हामी बुद्धिस्ट भइसकेपछि शरणमा जानुपर्ने चाहिँ उहाँहरू तिनजनाको। त्यही कारण क्याप्ने शरण क्षेत्र अनि कोन्चोक्सुम त्रिरत्नलाई चाहिँ छोबाबुल चढाउँदछु भनेको है। क्याप्ने कोन्चोक्सुमलाई छोबाबुल भन्नुभएको छ है। पैसा तपाईँहरूले अब जे जे जानेको छ त्यो अनुसार चढाउँदा हुन्छ है। अब यो चाहिँ त्रिरत्नले चढाउने पाठ चाहिँ यो भयो है। त्योबा लामे सङ्घे रिम्पोछे, क्योबा लामे धम्चे रिम्पोछे, ठेम्बा लामे गेदुन रिम्पोछे, क्याप्ने कोन्चो सुमला छोबा बुल। अब त्रिरत्नलाई वन्दना गर्नु पऱ्यो भने के गर्नु पऱ्यो? छोबा बुलको ठाउँमा छाक छलो भन्यो भने वन्दना भयो है। त्योबा लामे सङ्घे रिम्पोछे, क्योबा लामे धम्चे रिम्पोछे, ठेम्बा लामे गेदुन रिम्पोछे, क्याप्ने कोन्चो सुमला छाक छलो भन्यो भने के भयो? त्रिरत्नलाई वन्दना गरेको भयो, ढोक गरेको भयो है। अनि त्यम्बा लामे सङ्घे रिम्पोछे, क्योबा लामे धम्चे रिम्पोछे, ठेम्बा लामे गेदुन रिम्पोछे, क्याप्ने कोन्चो सुमला छोपा बुल भन्यो भने चाहिँ अनि अब त्रिरत्नलाई अर्पण गरेको भयो है। अब त्यसपछि आफ्नो गुरुले चाबी लामालाई आफ्नो मूल गुरुले चढाउने पाठ चाहिँ यो है। हो यहाँ के भनेछ? होमिन छेकी इङ्गी फोडाङनेस त्यसुम साङ्गे कुन्गी ngoni राङसेम छेकुर ngonsum tenze be tsawe lame shabla choba bul भन्नुभएको छ है। अब यहाँ भनेको छ होमिन, होमिन छेकी इङ्गी फोडाङनेस। होमिन भनेको आकनिष्ठ के भन्छ अब यो संसारमा सबैभन्दा अग्लो स्थान भनौँ न, अब बुद्धको क्षेत्र भन्नुभयो होमिन है। होमिन तुबोको बेसिङ भन्छ, यो बुद्धहरूको क्षेत्र नै हो है। होमिन अकनिष्ठ छेकी इङ्गी फोटाङ। अब त्यो ठाउँ चाहिँ कहाँ हो त भन्दाखेरि धर्म धातुको चाहिँ महल, छेकी इङ्गी, छेकी इङ भनेको धर्म धातुको कि भनेको फोटाङ नै भनेको महलबाट, महलमा भन्नु महलबाट है, महलबाट। त्यो सुम साङ्गे कुन्जी ngो नि तीन कालको सम्पूर्ण बुद्धहरूको चाहिँ स्वभाव स्वयंमा सिद्ध अरे। त्यो सुमसाङ्गी भनेको तीन कालको बुद्धहरू है, अतीतको बुद्ध, अहिले वर्तमानको बुद्ध, भविष्यमा आउने बुद्ध, सबैको कुन्गी सबैको चाहिँ स्वभाव है। त्यही कारण गुरु चाहिँ के हो? अब हामीले आफ्नो चाबी लामा मानिसकेपछि चाबी लामा हुनुको लागि पहिला तीनवटा गुणहरू पुग्नुपर्छ गुरुबाट है। जस्तै पहिला अब गुरु त परीक्षण गर्नु पऱ्यो हामीले, त्यतिकै चाबी लामा मानेर त भएन। अब साधारण सानो ज्ञान लिनु र चाबी लामा मान्नुमा धेरै फरक छ है। अब गुरुमा धेरै प्रकारको गुरुहरू हुन्छ। ची लामा अब क ख सिकाउने पनि तपाईँको गुरु नै हो होइन, तपाईँलाई पाप नगर्नु कुशल कर्म गर्नु भनेर सिकाउनु पनि तपाईँको गुरु नै हो, तपाईँलाई झोरलोक सिकाउने पनि तपाईँको गुरु हो होइन, तपाईँलाई एउटा सानो शरण गमनको अब जस्तै बुद्ध धर्मको बाटो देखाउने पनि तपाईँको गुरु हो। सबै गुरु हुनसक्छ। तपाईँलाई कुनै पनि व्यक्तिले चाहिँ तपाईँलाई ज्ञान शिक्षाहरू दिनुहुन्छ भने त्यो सबै गुरुहरू हो। सबैलाई तपाईँले रिस्पेक्ट गर्नुपर्छ है, हो, सबैलाई मान गर्नु पर्यो, आफ्नो गुरु हो। जस्तो तपाईँलाई वाङ दिएको हुन्छ, कसैले लुङ दिएको हुन्छ होइन, कसैले चाहिँ न्युनेको शिलहरू अष्टशील पञ्चशीलहरू दिएको हुन्छ, त्यस्तो हुन्छ नि, त्यो सबै तपाईँको गुरु हो, त्यो सबैले मान सम्मान गर्नुपर्छ। तर मूल गुरु चावे लामा भनेको चाहिँ अलिक फरक हुन्छ। तीनवटा कृपा चाहिन्छ चावे लामा हुनुको लागि है। तपाईँको चावे लामा हुनुको लागि अब हुनु त आफ्नो चावे लामा मान्नको लागि पहिला सुरुमा त गुरु धेरै पटक परीक्षण गर्नुपर्छ तपाईँहरूले, त्यो गुरु सही छ कि छैन। चेलाले गुरु परीक्षण नगरेर वाङ लुङ लिने सम्पूर्ण कुराहरू सुम्पिनु भनेको के हो? गुरु रिम्पोछेले भन्नुभएको छ, लामा मिदा दुख्थुङ डा लोमा मादा याङछोङ डा भन्नुभएको छ। गुरुले परीक्षण नगरेर हो यो गुरु राम्रो हो भन्ने बित्तिकै तुरुन्तै उफ्रिएर हाम फालेर वाङ थाप्न जाने, होइन, वाङ लुङ सबै थापेर जाने चाहिँ के हो? गुरु परीक्षण नगरेर त्यसरी जानु चाहिँ के हो भन्दाखेरि विष पिएको जस्तो हो हामी चाहिँ चेलाहरू चाहिँ है। चेलाले पनि गुरुलाई परीक्षण गर्नु पर्यो, गुरुले पनि के हो चेलालाई चाहिँ परीक्षण गर्नु पर्यो। अब चेलाले गुरुलाई परीक्षण गर्दाखेरि गुरुको अब के छ, अब कुन कुन परम्पराबाट आएको हो होइन, उहाँको चाहिँ अब घिउबा भन्छ नि, उहाँको परम्परा कुन गुरुको परम्पराबाट आएको रहेछ, कतिको अध्ययन गरेको रहेछ होइन, उहाँकोसँग चाहिँ ज्ञान कति रहेछ, शील कस्तो रहेछ, सबै कुराहरू परीक्षण गर्नुपर्छ है। र मूल गरेर चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ उहाँको मनमा निस्वार्थ भावना र करुणा चाहिन्छ है। करुणा र निस्वार्थ भावना भयो भने चाहिँ गुरु अब लगभग योग्य हुन्छ भनौँ न। अब अलिकति अब गुरुले पनि आफ्नो गुरुसँग चाहिँ शीलभङ्ग नभएको हुनु पर्यो। मूल कुरा चाहिँ आफ्नो गुरु र चेलाको बिचमा चाहिँ के हो, शीलभङ्ग नभएको र मनमा करुणा भएको, निस्वार्थ भावना भएको गुरुहरू चाहिँ र ज्ञान शिक्षा भएको गुरु हो। त्यो लक्षणहरू पुग्यो भने चाहिँ तपाईँहरूले गुरु मान्ने हुन्छ। चाबी लामा भन्छ नि, चाबी लामाको लागि चाहिँ अब तपाईँहरूले त्यसरी परीक्षण गरेन भने चाहिँ विष पिएको जस्तो हो रे है। लामा माता दुख्थुङ ढा भन्नुभएको छ गुरु रिम्पोछेले। लोमा माता याङसोङ ढा। ल गुरुले पनि त्यस्तो खालको गम्भीर धर्मदेशनाहरू वाङ लुङहरू ठीहरू सबै दिनको लागि चाहिँ चेलालाई परीक्षण गर्नुपर्छ रे है। कतिको श्रद्धा आस्था भक्ति गर्छ, कतिको मेहनती छ, कतिको योग्य छ, कतिको गुरुप्रतिको सम्मान, गुरुलाई चाहिँ आदर सम्मान, कतिको श्रद्धा आस्था भक्ति गर्छ, त्यो परीक्षण गरेर मात्रै चेलालाई चाहिँ अनि गम्भीर धर्मदेशनाहरू वाङ लुङहरू ठीहरू दिनुपर्छ भन्छ है। र चेलालाई परीक्षण नगरिकन त्यसरी गुरुले जबरजस्ती हेर्दै नहेरेर वाङ लुङ ठीहरू आगमहरू दियो भने चाहिँ के हो त भन्दाखेरि लोमा माता याङचोङ ढा भन्नुभएको छ है। गुरुले चेला परीक्षण नगरेर शिक्षा दीक्षा दिनु भनेको चाहिँ गुरु चाहिँ के हो, खाल्डोमा हाम फाल्नु जस्तो हो कि। त्यही कारण यो विशेष वज्रयानको कुराहरू चाहिँ एकदम गम्भीर छ नि त हो। त्यही कारण कुनै पनि वज्रयानको वाङ लुङ ठी मेङ्गाहरू लिने बेलामा चाहिँ अनि परीक्षण गर्नुपर्छ। चेलाले पनि गुरु परीक्षण गर्नु पर्यो र गुरुले पनि चेला परीक्षण गर्नु पर्यो है। र चाबी लामा हुनुको लागि चाहिँ अघि मैले भनेको छु, तीनवटा कुराहरू पुग्नुपर्छ, तीनवटा लक्षणहरू, तीनवटा कृपा चाहिन्छ गुरुसँग, गुरु र चेला बिचको। के चाहिन्छ भने त्यो गुरुले तपाईँलाई वाङ दिएको हुनु पर्यो, वाङ, अनि त्यहाँबाट ठी कुनै पनि कुराको धेरैभन्दा अब धर्मदेशनाहरू दिएर एकदम कुनै पनि अब तपाईँहरूलाई साधना गर्दै हुनुहुन्छ भने कुनै पनि वस्तु अब वज्रयानको त्यसको चाहिँ तपाईँहरूलाई के भन्छ व्याख्या गरेको हुनु पर्यो गुरुले। अनि मेङ्गा भनेको एकदम गम्भीर उपदेशहरू, सेम्ठी भन्छ नि, मनको स्वभावलाई चिनाउने खालको चाहिँ एकदम गम्भीर उपदेशहरू पनि त्यो गुरुले तपाईँहरूलाई दिएको हुनु पर्यो है। त्यो वाङकुर ग्युसे मेङ्गा चिन भन्छ नि, वाङकुर ग्युसे मेङ्गा चिन, वाङ दिएको होइन, हो व्याख्या गरेको, वज्रयानको शास्त्र, गम्भीर शास्त्रको चाहिँ, अनि त्यहाँबाट तपाईँहरूले चाहिँ एकदम गम्भीर उपदेश, एकदम गहन उपदेशहरू दिएको हुनु पऱ्यो। यो तिनवटा कृपाहरू पुग्यो भने चाहिँ तपाईँ चाहिँ के हो, आफ्नो चायो लामा मान्न मिल्यो कि त्यो व्यक्तिलाई चाहिँ चायो लामा भनेको त्यो हो नि त। अब अरू साधारण तपाईँहरूलाई अलिकति यो छेहरू सिकाएको, क ख पढ्न सिकाउने, जस्तै अब अनलाइनबाट चाहिँ अहिले यो के भन्छ वर्षेलाम चाहिँ सम्भालनबाट मलमहरू व्याख्या गर्ने, त्यो चाहिँ साधारण गुरु हो है। ए फेरि यो गुरु त के काम छैन, साधारण त रहेछ नि, केही होइन भनेर पनि हुँदैन। किन भन्दा गुरु भनेको गुरु हो, एउटा एक क ख एउटा सिकाए पनि उहाँको कृपा बुझ्नुपर्छ रे है। हो, तपाईँहरूलाई बाटो देखाएको हो नि त, जे जस्तो भयो भने त्यो कृपा चाहिँ बुझ्नुपर्छ। र चायो लामा मान्नको लागि चाहिँ अनि आफ्नो योग्य गुरुलाई चाहिँ अनि छानेर बल्ल चायो लामा मान्ने हो। हो, त्यही कारण हो। अनि तेम्बा लामे सङ्घे रुम्बोची, क्योबा लामे दाम्चे रुम्बोची, ठेम्बा लामे गेदुन रुम्बोची भनेको त्यो है। अब यहाँ भनेछ नि त होमी छोकी इन्जी फोटान दुसुम सान्जी कुनी हो नि। अब त्यो गुरुलाई चाहिँ तपाईँहरूले सब थोक मान्नुपर्छ। तपाईँले त्यो गुरुबाट वाङ लियो, लुङ लियो, ठी लियो, तपाईँहरूले अब त्यो गुरु चाहिँ अब आफ्नो चायो लामा मानिसकेपछि कहिले पनि गुरुलाई चाहिँ नराम्रो दृष्टिले हेर्नु हुँदैन अरे है। के भन्नुभएको छ? पाल्देन लामे नाम्बर थर्बाला केजिक चामे लोक्दा मेगेसिङ चिन्जेल लेखबर थोङवे मुगुगी लामे जेलब सेमला जुपर्सो भन्नुभएको छ नि। पाल्देन लामे नम्बर थर्बाला त्यस्तो खालको गुरु चाहिँ तपाईँहरूले मानिसकेपछि उहाँको जीवनको कालखण्डमा नम्बर थर्बा भनेको उहाँको अब जीवनको कालखण्डमा चाहिँ केजिक जम्या लोक्दा मेगेसिङ गुरुले जस्तो लीलाहरू दर्शाउनु भए तापनि एक क्षण पनि तपाईँहरूको मनमा चाहिँ मिथ्या दृष्टि आउनु भएन अरे है। कहिलेकाहीँ हामी आफै अशुद्ध भएको कारणले गुरुले अशुद्ध देख्छ, गुरुले गरेको कामहरू ठिक नभएको जस्तो पनि देख्छ नि कहिलेकाहीँ होइन। त्यसपछि हाम्रो मनमा चाहिँ ओ यो गुरु त ठिक छैन क्या भन्ने सोच विचार आउँछ नि त। हो, नेगेटिभ हुन्छ नि, नकारात्मक सोच विचार आउन सक्छ नि त होइन। त्यसो गऱ्यो भने चाहिँ एकदम ठुलो पाप हुन्छ अरे कि गुरु चाहिँ चेला बिचको शीलभङ्ग हुन्छ। त्यही कारण गुरुले जस्तो लीला दर्शाए तापनि हामीले चाहिँ हाम्रो हेर्ने दृष्टिकोण सही हुनुपर्छ है। किन गुरुको लीला भनेको अनेक हुन्छ नि, प्राणी हित कल्याणको लागि कहिले के लीला देखाउँछ, कहिले के लीला देखाउँछ है। तर उहाँहरू चाहिँ कहिले पनि बोधिचित्तबाट चाहिँ वियोग भएको हुँदैन। बाहिरी रूपमा उहाँहरूले जस्तो लीला पनि देखाउन सक्छ, कहिले जान खाएर लडेको जस्तो पनि देखाउँछ गुरुहरूले होइन। अब अहिले इतिहासमा पनि धेरै घटनाक्रमहरू छन् त, कहिले स्त्रीहरूसँग पनि गइरहेको पनि देखाउँछ। किन भन्दा उहाँहरूको लीला भित्री रूपमा चाहिँ लीला चाहिँ के हो, प्राणीहरूलाई उद्धार गर्ने होइन। कसरी हुन्छ, उहाँसँग नजिक भएर हुन्छ कि होइन, उहाँहरूलाई चाहिँ माया गरेर हुन्छ कि, उहाँहरूलाई गाली गरेर हुन्छ कि, हो यसरी विभिन्नहरू। अब 80 महासिद्ध गुरुहरूको पनि तपाईँले जीवन देख्नु भने कोही माछा खाइरहेको गुरुहरू पनि छ, कोही शिकार गरिरहेको गुरुहरू पनि छ नि त। तर हामीले हेर्दाखेरि ओ यो गुरु त पापी रहेछ, ओहो माछा पनि खाने रहेछ, शिकार पनि खेल्ने रहेछ, यो त गुरु होइन पापी हो भनेर सोच्छ नि त। तर उहाँले बाहिरी रूपमा त्यस्तो देखाए पनि भित्री रूपमा प्राणीहरू उद्धार गरिरहेको हुन्छ उहाँले। त्यही कारण प्राणीहरूको लीला भनेको, गुरुहरूको लीला भनेको अनेक हुन्छ है। त्यसकारण चाहिँ अनि पाल्देन लामे नम्बर थवा लास आफ्नो गुरु मूल गुरु मानिसकेपछि चावे लामाको चाहिँ अनि जीवनको कालखण्डमा के चिक चामे एक क्षण पनि हामीले चाहिँ मिथ्या दृष्टि गर्नु हुँदैन रे। कहिलेकाहीँ हामी आफै अशुद्ध, हामी किन हाम्रो मनमा पञ्चविष छ नि त, क्लेश छ नि त, रिस राग ईर्ष्या डाग, यो क्लेशको कारणले चाहिँ राम्रो पनि हामीले नराम्रो देख्छ कि। उदाहरण राख्यो भने हामीलाई चाहिँ रोग छ, जस्तै उदाहरण राख्यो भने जन्डिस रोग लागेको मान्छेलाई हिमाल पनि त पहेँलो देख्छ नि त। हो त्यस्तै हामी आफ्नै मनमा यो पञ्चविष क्लेश चाहिँ नत्यागेको कारणले चाहिँ अनि बाहिरी रूपमा जति राम्रो भए पनि हामीले त्यो देख्न सक्दैन, नराम्रो नै देख्छ। त्यही कारण एक क्षण पनि हामीले चाहिँ यो अशुद्ध दृष्टिले हेर्नु हुँदैन रे। के चिक जम्या लोतामी चिन्जेल लेखबर थौमै मगु कि गुरुले जस्तो लीला देखाउनु भए तापनि है। अब जस्तै मिलारेपाको जीवनमा हेर्नु न है, अब उहाँले मार्बा गुरु देखाउनु भयो नि त, मार्बाले कति दुःख दिएको छ मिलारेपालाई होइन। कहिले अब नौतला गरबाट हामफाल भनेको छ होइन, ओ अब यहाँ म बाहेक कोही छैन मलाई त भनेको होला नि गुरुले भनेर नौतला गरबाट हाम फालिदिएको। नौ तलाबाट तल हाम फाल्दाखेरि हड्डीहरू सबै टुक्रा टुक्रा सब फुटेको अरे, त्यस्तो सामान भएको छ है। अब साखर गुदोक भनेको अब नौ तला गुम्बा बनाउनु दिएको छ नि टिबेटमा, त्यो गुम्बा पनि नौचोटिसम्म भत्काउने, ढुङ्गा माटो जहाँबाट ल्याए त्यहीँ पुऱ्याउने, फेरि जहाँबाट ल्याए त्यहीँ फेरि ढुङ्गा माटो ल्याएर बनाउने, यस्तो गरेर ए ढाडको हड्डी मासु सबै प्वाल परेको, त्यसरी दुःख गर्नुभएको छ नि त। किनभने गुरुले चाहिँ उहाँलाई पाप कटाउनुको लागि चाहिँ दुःख दिएको हो नि त। हो त्यस्तोहरू गुरुहरूको लीलाहरू अनेक हुन्छ। अब आफूले चायो लामा मानिसकेपछि, मूल गुरु मानिसकेपछि चाहिँ यो कुराहरूमा ख्याल पुऱ्याउनु पर्छ भन्ने कारण त्यो है। पाल्देन लामे नम्बर थरवाला केजिक जाम्या लोकदाम मिगेसिङ चिन्जे लेखबर थोङबे मगुगी भन्नु त्यो लामे जिनलाप सेमला गुरुले जे जस्तो लीला गरे पनि हामीले चाहिँ श्रद्धा आस्था भक्तिपूर्वक हेर्न सक्यो भने चाहिँ बल्ल गुरुको आशीर्वाद चाहिँ हामीले पाउँछ अरे है। उहाँ गुरु सही होस्, सही होस्, सही नहोस्, तर हामीले गर्नुपर्ने आफ्नो तर्फबाट श्रद्धा आस्था भक्ति गऱ्यो भने चाहिँ गुरुको आशीर्वाद चाहिँ हामीलाई पाउँछ। उदाहरण राख्यो भने तपाईँले जस्तो दृष्टिले गुरुलाई हेरेको हुन्छ त्यो अनुसारको हामीले आशीर्वाद पाउने हो। तपाईँले गुरुलाई साक्षात् बुद्ध गुरु रिम्पोछेको रूपमा हेर्नुभयो भने तपाईँले गुरु रिम्पोछेको आशीर्वाद पायो। तपाईँले गुरुलाई एउटा साधारण व्यक्तिको रूपमा हेऱ्यो भने त्यही साधारण व्यक्तिको आशीर्वाद पाउने हो नि त। अब हामीले स्ट्याम्पमा जे छाप हुन्छ त्यही छाप कागजमा आउने हो नि त। हो, त्यस्तै हो है। यो कुराहरू मनमा राखेर चाहिँ अनि यहाँ आफ्नो अब चायो लामालाई छोपा गर्ने पूजा त्यो खानेकुराहरू चढाउने पाठ रहेछ यो चाहिँ। राङसेम छोकुर ङसुम तेन्जे बास। अब चायो लामा चाहिँ के हो त, उहाँले के लीला चाहिँ हामीमाथि के कृपा गरेको हुन्छ त भन्दाखेरि राङसेम भन्ने आफ्नो यो मनलाई चाहिँ छोकुर धर्मकायाको रूपमा साक्षात् देखाउनु हुने रे है। अघि भन्यो नि गुरुले चाहिँ विशेष विशेष हामीले उपदेश दिएको हुनुपर्छ भने नि त, यो मनको स्वभावले चिनाउनु उपदेश है। सेम सेम होठो भन्छ नि, सेम सेमठी भन्छ, सेमठी मन सम्बन्धी शिक्षा दीक्षा दिएको यो वज्रयानको एकदम गहन कुराहरू हो है। सेमठी भनेको त्यो हो। वज्रयानको चाहिँ एकदमै विशेष तपाईँहरूले चाहिँ मनको स्वभावलाई चिनाउने धर्मदेशनाहरू हुन्छ। त्यो चाहिँ अब वज्रयानमा मात्रै हुन्छ। त्यसको लागि तपाईँहरूले पहिला सूत्रयानको अभ्यास गरेर मन्डोहरू साधना गरेर मात्रै जानुपर्छ त्यहाँ है। एकैचोटि त्यो वज्रयानमा हाम फाल्छु भनेर हुँदैन, धेरै पुण्य सञ्चय गर्नुपर्छ हो। त्यसको लागि चाहिँ अनि राङसेम छोगु ङसुम तेन्जे भनेको त्यो हो कारण आफ्नो यो चित्तलाई चाहिँ साक्षात् बुद्धको के भन्छ धर्मकायाको स्वभावमा चिनाउने, यो चित्तलाई चाहिँ अनि धर्मकायाको स्वभावमा चिनाउने गुरु भनेको है हो। तेन्जेबे अनि चिनाउनु हुने चावे लामा मूल गुरुको चरणमा अर्पण गर्दछु भनेको चाहिँ चावे लामे शबला भनेको चरणमा छोपा बुल अर्पण गर्दछु, चढाउँदछु भन्नुभएको चाहिँ यो चाहिँ अब आफ्नो चावे लामालाई चढाउने पाठ हो है। अनि यो सँगै तपाईँहरूलाई अब धेरै पाठहरू छ, अब यहाँ चाहिँ छोटो मात्रै राखिएको छ। अनि तपाईँहरूले के बुझ्नु पर्यो, अब जस्तै आर्य तारा ढोल्मालाई चढाउनु पर्यो भने के हो, लादाङ लामिन चोपेनगी सबगी पेमो लातुन्ने फोम्बा कुनले ढोल्जेमा ढोल्मा युमला छोपा बुल छाक्छलो भन्ने ठाउँमा चाहिँ छोपा बुल भनेर त्यो गरे पनि हुन्छ। तपाईँहरूले यो नभए म तपाईँहरूले यो मुनि देखाउँछु नि त, हाम्रै किताबमा छ नि, यहाँ मुनि मन्त्र जपको ठाउँमा छ नि त, यहाँनिर छ नि तपाईँहरूले फोटोहरू राखिएको छ नि त। पेज नम्बर कतिमा भन्दाखेरि योबाट हामीले त्यो गर्दा पनि हुन्छ।
गेला 117।
हो, 117 जानु न। तर अब छाक्छलो भन्ने ठाउँमा छोपा बुल छोपा बुल टाँस्ने हो। त्यो टाँस्यो भने चाहिँ अर्पण हुन्छ, खानेकुराहरू चियाहरू चढाउने ठिकै तल रहेछ है। हो, यहाँबाट है। अब यहाँ छ नि त होइन, अब यो निङजे छेम्बे चोदेन निङमे सिङ, अब बुद्धले चढाउनु पऱ्यो भने त तपाईँहरूले यहाँ सुङ्ने मलम छेम्बो ngaग्या तप पेकर तरङाक छेन्दे छिर्मिन्दो तेम्बा थुजे छेनला यहाँ छाक्चलो भन्ने ठाउँमा छोपा बुल भनेर चाहिँ बुद्धले चढाउने भयो है। छाक्चलो भन्ने ठाउँमा छोपा बुल। त्यसै गरेर चाहिँ अब साङ्गे ओबामीलाई चढाउनु पऱ्यो भने चाहिँ के हो, देछेन सिंधु छोकी खोलो कोर, यिनीहरू सबै कण्ठ हुनुपर्छ तपाईँहरू। सेमजेन नामला ताक्दो थुजे सिक धम्चा चेसिन डोवे देन्जेब नाङथा न्यामसाक जेला छाक्चलो भन्ने ठाउँमा छोपा बुल भन्नुपर्छ है। यो गऱ्यो भने चाहिँ अनि साङ्गे ओपामेलाई छोपा भयो। हो यहाँ अनि त्यसै गरेर अब चेनेसीले छोपा बुल क्योङ्गी मागोइ कुन्दोकर जोक्साङ गेगी उलाकिन थुक्जे झिङ्गे डोलासी अनि चेरे सिकला छाक्चलो भन्ने ठाउँमा छोपा बुल, चेरे सिकला छोपा बुल भन्ने चढाउने भयो है। त्यसै गुरु रिम्पोछेलाई यहाँ पनि छ। अब के का नाची अर्कै हो फेरि, अब धेरै प्रार्थनाहरू हुन्छन्। के का नाची क्योङ्गी मागोइ फामे मामे पेमे बुब्ने नो रिमे रोमे जोसाङ पेजुङ भेन्दा जिनला छाक्चल ते भन्ने ठाउँमा छोपा बुल भनेर हुन्छ है। त्यसै गरेर मञ्जुश्रीमा सेजे खाइङ साबजिङ याङबा ल लोडे किरखोर ग्याबे होस् के गो मारी मुम्बई छ सभा जेसुन जम्बे याङला छोपा बुल, यो छाक्चलो भन्ने ठाउँमा छोपा बुल भन्ने हो। त्यसै गरेर अब वज्रपानीलाई ཅང་ལོ་ཅན་གྱི་གནས་མཆོག་དམ་པ་ན། གསང་སྔགས་རིག་སྔགས་ཀུན་གྱི་བདག་པོ་མཆོག། ལོག་འདྲེན་བགེགས་ཀྱི་ཚོགས་རྣམས་འཇོམས་མཛད་པ། བཅོམ་ལྡན་རྡོ་རྗེ་འཛིན་ལ་མཆོད་པ་འབུལ भन्ने चाहिँ वज्रयानले, वज्रपाणिले चढाउनु भयो। त्यसै गरी वज्रसत्वको चाहिँ अनि मितोक दोर्जे थापकी येशे निस। मिगमे सेरब युमकी ङाङदु तोक थुजे जेडा नासो चे दोर्जे सेम्बा छेला के हो छोपा बुल भन्ने चाहिँ चढाउने भयो वज्रसत्वलाई। सबै यहाँ छ है, तपाईँहरू यहाँ ओखरी बुद्धलाई चढाउने। कुन्दोक बेन्दुराई रोवा रिवोटा डोवा सेम्जे नेगी दुवास छान्चु सेम्बा गिगीको यो रिन्चेन मेन्जिन ला ला छोपा बुल छाक्चल तोय भन्ने ठाउँमा छोपा बुल टाँस्ने हो। अब छेपाङमे सङ्घीय छेपाङमेले चढाउनु भएको थियो नि। अनि जिग्देन डेम्बे चो छेपाङमे दुमिन चिवा माली जोम्बे पल गोमेन दुङ्गा ग्युबा नम सङ्घीय छेपाङमेला छोपा बुल भन्ने चाहिँ उहाँलाई चढाउनु भयो। छाक्चलो भन्ने ठाउँमा छोपा बुल भन्नु पऱ्यो। अब यो नमग्यालमा पनि त्यो छाक्चलो भन्ने ठाउँमा छोपा बुल भन्ने टाँस्ने। अब तारालाई है, लादाङ लामेन चोबेनकी सबकी पेमो लादोने फोम्बा कुले डोल्जेमा डोमा युमला छाक्चलो भन्ने ठाउँमा छोपा बुल भन्ने। अनि जम्बालालाई है, नोरकी वाङचु रिन्चेन तेर ङासे नोजिन नोरछाङ माङबो कुङ्गी ची चाङछोक क्योङबे गोम्बो जम्बाला अनि के हो नोरला तेर्दा नामला छोपा बुल छाक्चलो भन्ने ठाउँमा छोपा बुल भन्नु पऱ्यो है। अनि अघि मैले भने नि मासु खाँदाखेरि चाहिँ अब कहिलेकाहीँ अब अघि नै भने अब सकेसम्म त हामी नखाएको राम्रो हो होइन। अब कहीँ अब हुँदै भएन, बुढेसकाल पनि लाग्यो, अब एकदम शरीर पनि कमजोर, अब कोही हुन्छ नि त्यस्तो अवस्था पनि आउँदो रहेछ नि त, डाक्टरले पनि खानै पर्छ भन्ने, आफूलाई पनि अब नखाँदा गाह्रो हुने त्यस्तो अवस्थामा आइपऱ्यो भने चाहिँ ङोवा मलम गरेर खानुपर्छ भन्छ नि। यहाँ चाहिँ स्या सोबे न्यापा मासु खाएको दोष हटाउने अनि झम्पल चाग्यु भन्ने वज्रयानको शास्त्रबाट व्याख्या गरेको चाहिँ मन्त्र हो यो है। के भन्नुभएको चाहिँ ओम आबिराहुङ खेचारा मम भने, ओम आबिराहुङ खेचारा मम भन्ने चाहिँ यो चाहिँ छर ग्याचम 100 पटक जपेर चाहिँ अनि त्यो अब आफूले खाएको मासु अथवा हड्डीमा चाहिँ फुक्नुपर्छ अरे, फुक्नुपर्छ। त्यसपछि अनि यो ङोवा गर्नुपर्छ अरे। ङ्यासोङ दोङ्गल मिजुङ सिङ कावा चेपा मेपरयाङ लाले लाग्बे लुथोप्ने दियाङ साङ्गे न्युर्थोप सो भन्नुभएको छ। यो चाहिँ मलम हो। ङ्यासोङ दोङ्गल मिजुङ सिङ भनेर चाहिँ अब यो मरेको प्राणी चाहिँ दुर्गतिको दुःख भोग्न नपरेर, कावा चेपा दुःख कष्ट नगरिकन पनि लाले लाग्बे लुइ भनेर चाहिँ नि देवभन्दा पनि उत्तम काया प्राप्त गरेर मनुष्यको चोला प्राप्त गरेर चाहिँ अनि त्यो पनि त्यहाँ साङ्गे न्युर्थोप शीघ्र बुद्धत्वको लाभ गर्न सकोस्, सिद्ध के भन्छ शीघ्र बुद्धत्व प्राप्ति गर्न सकोस् भनेर ङोवा गरेको है। हो, यसरी ङोवा गरेर चाहिँ खायो भने चाहिँ अब त्यो मरेको प्राणी चाहिँ राम्रो हुन्छ भन्ने कुरा है। हो, यो कुरा चाहिँ तपाईँहरू मनमा राख्नु होला। र अब आजलाई यति नै है।
ལགས་སོ།
ल, सो तपाईँहरूको मनमा राख्नु होला। आजको छ्योपाको कुराहरू भयो। अब हुन त अब अहिले गुरु रिम्पोछेलाई छ्योपा, त्यसै गरेर त्रिरत्नलाई छ्योपा, आफ्नो मूल गुरुलाई छ्योपा, यो किताबभित्र चाहिँ तिनवटा राखिएको छ। अब अरू त भोलि पर्सि अब आफैले त्यो मन्त्र जपतिर आउँछ नि, त्यो त्यहाँतिर छाक्चलो छाक्चलो भन्ने ठाउँमा चाहिँ अनि छ्योपा भुल टाँस्यो भने चाहिँ अब छ्योपाको हुन्छ है। यो कुराहरू चाहिँ मनमा राख्नु होला। ल सो, अब भोलि भेटौँला क्लासमा है।
ལགས་སོ།
ल सो, ल सो, ल सो।
ལགས་སོ།
འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང་། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་ཏེ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ།
यो
དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གི་དགེ་བའི་རྩ་བ་བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། हजुर, एकजनाले सोध्दै हुनुहुन्थ्यो। के प्रश्न सोध्दै थियो एकजनाले, को?
हजुर। यो तोम्बेल लामे ग्याल्सोङछे रिम्पोछेको यो चाहिँ यो खाना खाने बेला गुरु।
जुन बेला चढाए नि हुन्छ, खाना खाने बेला मात्रै त्रिरत्न चढाउने भन्ने कुरा होइन। आफूले चिया खाँदाखेरि अब पालै पिलो, कहिले त्रिरत्नलाई, कहिले गुरु रिम्पोछेलाई, कहिले डोल्मालाई, कहिले चाहिँ मूल गुरुलाई यसरी चढाउने हो। तर बेलुका चाहिँ धर्मपालाहरू, धर्मरक्षकहरूलाई चढाउनु पर्छ भन्नुभएको छ कि। मैले पहिला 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 बनाएको एउटा भिडियो छ, म तपाईँहरूलाई सेयर गर्छु नि, तपाईँहरूले पठाइदिन्छु ग्रुपमा, त्यो हेर्नु होला, त्यसमा सबै छ छोपाको।
ལགས་སོ།
अब त्रिरत्नलाई चढाउने हो यो तेम्बा लामे साङ्गे रिम्पोछे, क्योबा लामे दाम्छे रिम्पोछे, टेम्बा लामे गेदे रिम्पोछे, क्याम्ने कोन्जो सुमला छोबा बुलु भनेको त्रिरत्नलाई चढाउने हो। यो चाहिँ अब आफूले समय अनुकूल जुन बेला पाठ गर्दा पनि हुन्छ। खाना खान आउँदै खाना खाँदाखेरि मात्रै चढाउने, चिया खाने बेलामा चढाउनु मिल्दैन भन्ने खालको केही पनि होइन यसमा त। आफूले जुन सहज लाग्छ, जुन जानेको छ चढाउने हो।
के मैले सोधेको हो, नेटले गर्दाखेरि सबै अड्केर बस्यो, केही पनि बुझिनँ त्यो भएर।
हजुर हजुर, हजुर भन्नुहोस् त।
उहाँको नेटकै समस्या रहेछ।
उहाँको नेटकै प्रब्लम रहेछ कि।
हुन त मैले यो भिडियोमा भनिराखेको छु, पछि हेर्नु न। लासो लासो है सबैजना सुत्नु होला, सम्झना म भोलि भेटौँला क्लासमा। लासो लासो।
ए हस्।
ल।